नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ तपाईँका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हाम्रो भिडियो आउँछ तपाईँलाई नोटिफिकेसन प्राप्त हुने हुन्छ। साथै कुनै जिज्ञासा भए कमेन्ट गर्न सक्नुहुन्छ र भिडियोलाई लाइक गरेर थप हौसला बढाउन सक्नुहुन्छ। जिज्ञासाहरू सुरुवात गर्नुभन्दा अगाडि बजारमा आएका न्युजहरू जोड्ने गर्छौँ, तर आज बजारमा अहिलेसम्म कुनै पनि त्यस्तो खासै जोड्नु नै पर्ने खालको न्युज चाहिँ मैले भेटिनँ। एउटा यो चाहिँ इजरायलले युद्ध विराम प्रस्तावमा सहमति जनाएको कुरा चाहिँ आएको छ है। त्यसपछि चाहिँ तेलको मूल्यमा फेरि गिरावट सुरु भएको छ। अब यो इरान इजरायल युद्धको कारणले तेलको मूल्य बढ्दै थियो होइन, युद्ध समाप्तिको बाटोतिर हो कि भन्ने खालको चाहिँ एउटा सिनारियो देखिएको छ होइन। इजरायलले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको इरानसँग द्विपक्षीय युद्धविरामको प्रस्तावमा सहमति जनाएको बताएपछि मङ्गलबार तेलको मूल्य 5%बाट बढीले घटेको छ। इजरायल र यसको कट्टर शत्रु इरानबीच 12 दिने युद्धपछि ऊर्जा बजारको झड्काको डर कम भएको छ। मङ्गलबार बिहान करिब 0650 GMT Brent 5.2%ले घटेर प्रति ब्यारेल 67.75 डलरमा झरेको थियो भनेको छ। यो युद्ध विराम हुन्छ भने चाहिँ हिजो पनि मैले यो कुरा जोडेको थिएँ र आफैमा एउटा गुड न्युज चाहिँ हुन्छ हाम्रो लागि पनि है, एज अ होल मानव जगतकै लागि प्लस हाम्रो बजारको लागि पनि, किनभने यसको प्रभाव ढिलो चाँडो परि नै हाल्छ है। युद्ध लम्बिनु विश्वका जुनसुकै देशहरूमा एउटा भनौँ एक हिसाबले पछिल्लो समय विश्वयुद्ध नै हुन आँटिरहेको हो कि भन्ने खालको सिनेरियो पनि क्रिएट भएको थियो। त्यसले पनि थप फियर पैदा गरेको देखिन्छ। अरू खासै न्युजहरू चाहिँ छैन। अब जिज्ञासाको प्रतिक्रिया जोडौँ र मैले आज केही क्यान्डलस्टिक प्याटर्नको आधारमा बुलिस क्यान्डल फर्मेसन गरिरहेका कम्पनीहरू पनि हामीले हेर्छौँ है। जस्तो इन्भर्टेड ह्यामर बनेको रहेछ 25वटामा, त्यसपछि मर्निङ स्टार छ 6वटामा, ट्विजर बटम 2टा। यो कुन कुन कम्पनीमा यस्तो खालको सिनारियो छ त्यो हेरौँला। बुलिस माराबुजु लगायतका यसबाट हामीले वाचलिस्टको रूपमा छनौट गरौँला। सर बजार के भएको हो? यो मैले हिजो इक्जाम्पल नै दिएर भनेको थिएँ, असारमा पानी किन परेको हो भनेर सोधे जस्तै हो। बजार किन घटेको अथवा किन बढ्न नसकेको भन्नु चाहिँ यो बेला नै यही हो। यो असार मसान्तरको प्रेसर पर्ने गर्छ। यसकारण पनि बजारले गुड न्युजहरूलाई पनि भनौँ न गुड न्युजहरूमा पनि यो सेलिङ अपर्च्युनिटीको रूपमा जसरी पनि हिसाब मिलाउनु पर्ने बाध्यता अगाडि भएको कारणले यो चाहिँ भइरहेको हो। केही समय लाग्छ, 15-20 पछि बल्ल बजारले 20-15 भन्दा 20 गते पछि बल्ल बजारले एउटा लय समाउँछ र अगाडि बढ्छ भन्ने आकलन गर्नुहोस्। अब तपाईँलाई एकदमै बजारदेखि बोरिङ लागिरहेछ भने टिएमएस बन्द गरेर बस्दा पनि हुन्छ। एकदम अत्यन्त कमजोर फन्डामेन्टल भएका कम्पनी छन् भने चाहिँ व्यवस्थापन गर्नु पर्ला। राम्रो फन्डामेन्टल भएको कम्पनी लिएर बस्नु भएको छ भने र थप किन्ने पैसा छैन भने प्यानिक सेल भन्दा पनि अब बरु वेट एन्ड सीमा बस्दा राम्रो होला सर मेरो विचारमा। नमस्ते भन्नुहुन्छ। युएनएचपिएल सेल अर होल्ड भन्नुहुन्छ। युएनएचपिएल पछिल्लो समय एउटा मुभ राम्रो दियो होइन। युएनएसपिएलमा अहिले चाहिँ केही साइडवेज बसिरहेको छ। अब पार्सियली त प्रफिट बुक गर्नुपर्छ यस्तो बेला भन्ने लाग्छ। र यसमा क्लियर कट के भिजन बनाउनुहोस् भन्दाखेरि यदि यो कम्पनीले होइन लगभग यो 407 भन्दा तलतिर क्लोजिङ दिन थाल्यो भने चाहिँ फुल्ली आउट हुनुहोला। अब यसको साइडवेज लेभल भनेको हजुरको यही नै हो, जुन यसलाई तोड्न गाह्रो हुने लेभल भनेको यो लेभलमा 407 देखि लिएर 465तिर साइडवेज बस्न सक्ने सम्भावना चाहिँ छ। अब यहाँनिर हामी यो तल्लो लेभल 409 भन्दा तलतिर भोल्युमसहित लाग्न थाल्यो भने चाहिँ हामी निस्कनु बढी उपयुक्त हुन्छ भन्ने सल्लाह चाहिँ पेस गरेँ। अलिकति ट्रेन्ड चाहिँ कमजोर भइसकेको छ तत्काललाई होइन, अब मसान्तर प्रेसरले असर पनि गरेको होला। ल यो लेभलले हेर्नु होला। ऊर्जा विथ बाइङ पोइन्ट भन्नुहुन्छ। ऊर्जाको कुरा गर्दाखेरि चाहिँ करेक्सनमा देखियो होइन, माइनर रेसिस्टेन्सबाट रिजेक्सन भयो, डबल टपबाट फर्केको थियो। अब सपोर्टको कुरा गर्नुहुन्छ भने तपाईँ 244सम्म झर्न सक्ने सम्भावना देखियो है। त्यो लेभलमा आइसकेपछि रियाक्सन हेरेर बाईको लागि हेर्न सक्नुहुन्छ। यद्यपि यो साइडवेजको लेभलमा छ कि साइडवेजको तल्लो लेभल हो 244 र माथिल्लो लेभल हो 270 है। 200 तल्लो लेभलमा आउँदा किन्ने, माथिल्लो लेभलमा जाँदा बेच्ने गर्न पनि सकियो। वा कुनै पनि यहीँ बिचबाट पनि राम्रो भोल्युम सहित इन्क्रिज हुन थाल्छ भने किन्न सकिन्छ।
270को ब्रेकआउट हुन्छ भने बल्ल यसमा अलिक राम्रो ठुलो मुभ आउला, त्योभन्दा अगाडि हुने भनेको यही साइडवेज अथवा सामान्य बढोत्तरी नै हो है त। एचआरएल के गर्ने भन्नुहुन्छ? एचआरएल खासै मोमेन्टम देखाएको छैन अहिले तत्काललाई होइन। क्यान्डलहरू पनि पोजिटिभ बनिहालेको अवस्था छैन। यो लेभल ब्रेक गर्छ भने अलिक तल नै आउँछ। Let's see है, यहाँ साइडवेज छ र सपोर्टमा छ, एक दुई दिन पर्खिनु नै राम्रो होला। यो ट्रेन्ड लाइन तपाईँको 907 भन्दा माथि नलाग्दासम्म पर्खिनु पर्ला जस्तो लाग्यो मलाई चाहिँ है। बाईको लागि, सेलको लागि स्टप लस हिट भयो भने निस्किनुपर्छ। एनडब्लुसिएल के गर्ने सर, बुलमा कति पुग्छ? बुल मात्रै भनेर भएन होइन, यसको चाहिँ अनलक डेट पनि ख्याल गर्नु होला है, कहिले छ नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेडको। 857मा छ, धेरै नै राम्रो सपोर्ट चाहिँ हो होइन। यसको अनलक डेट छ हजुरको, प्रमोटरको अनलक डेट देखाएन, 2026मा हो कि जस्तो लाग्छ होइन, अनलक डेट देखाएको रहेनछ। अब यस्तो छ, तपाईँ बुलसम्मको कुरा नगर्नुहोस्। अहिले 844को सपोर्टबाट यदि रिभर्स हुन्छ भने तपाईँ 900 1021 पहिलो टार्गेट राख्नु होला, त्यसपछि बढीमा 1200सम्मको कुरा गरौँ न है। त्यसपछि सिनारीहरू फेरि डिसिजन लिनुपर्छ, धेरै लामो सोचेर मात्रै भएन। आशा लघुवित्त एभरेज गरियो, बुलमा कतिसम्म पुग्ला भन्नुहुन्छ। एएलबिएसएल आशा लघुवित्त पनि राम्रै घटेको थियो होइन, 700 ओके छ। यो अहिले घटेर आउन सक्ने ठाउँ भनेको 780देखि 770सम्म बढीमा आउँछ कि भन्ने देखिन्छ र हिजो भोल्युम पनि आएको रहेछ गिरावटमा, यो लेभल टच गर्ला। र तपाईँले बुलसम्मको कुरा गर्नुभएको छ, सर्ट टर्म टार्गेटहरू तपाईँले 888 हजारको राख्न सक्नुहुन्छ भने बुलमा चाहिँ 1500देखि 2000को टार्गेट यसमा राख्न मिल्छ है आशा लघुवित्तमा। कामना सेवा एभरेज गरौँ कि के गरौँ? यो कम्पनीको राम्रो लाभांश आउन सक्ने सम्भावना बढी छ, त्यस कारण खासै घटेकै छैन है। यही 40लाई एकदम रेस्पेक्ट गरेको छ, 420 आउँछ यदि ब्रेकडाउन भयो भने। कतिमा किन्नुभएको हो होइन, यदि तपाईँले माथि यही लेभलमा 440 60तिर हो भने एभरेज गर्ने बेला चाहिँ होइन, 20तिर आयो भने एभरेज गर्नुपर्ने हुन्छ। बाई गर्न मिल्ने हो कि होइन भन्नुहुन्छ भने मिल्छ होइन, सपोर्ट 1मा छ, पार्सल्ली इन्ट्री गर्न पनि मिल्छ नयाँ। यसको लाभांश क्षमता विकास ब्याङ्कमा सबैभन्दा धेरै छ, दोस्रोमा चाहिँ सायद एमडिबीको छ। सर नबिल एभरेज गर्ने कि के गर्ने भन्नुहुन्छ। नबिल ब्याङ्कको कुरा गर्दा यसको लाभांश क्षमता कति छ, 10-12 होला होइन अहिले, अब 12%को क्षमता छ। एभरेज गर्न मिल्छ, किन नमिल्ने। बढीमा आउने भनेको 470 74सम्म झर्ला बढीमा है। यो कम्पनी एकदम राम्रो साइडमा छ। यसको राम्रो मुभ आउनुको लागि चाहिँ अहिले 525को ब्रेकआउट दिनैपर्छ। सर नमस्कार, एसआइएफसी 535को बाई छ, स्टप लस गर्दा कस्तो होला भन्नुहुन्छ। एसआइएफसी सानो मुभ दियो एक दिनको होइन, 595बाट। अब त किन्ने बेलामा आइसक्यो त सर, 493 अनि त्यसपछि गएर हजुरको 482मा त राम्रो सपोर्ट एरियाहरू छ। अब स्टप लसको लागि चाहिँ धेरै ढिला भयो भन्ने लाग्छ है सर। जिबिएलको बारेमा भन्नुहुन्छ, एक दिन बढेको थियो, फेरि एक दिन होइन एकछिन बढेर खतम भयो क्यारे पावर, एकैछिन बढेर सेल आउट गरेर निस्के जस्तो पो भएछ। तर सपोर्ट एरियामा छ, यसको 8%को लाभांश क्षमता छ, त्यही 8-10%को लाभांशको पनि अपेक्षा गर्न सकिन्छ। बेच्ने बेला चाहिँ होइन सर, यो किनेर थपेर राख्ने बेला हो जस्तो लाग्छ मलाई त। जिएफएल के गर्ने भन्नुभएको छ। जिएफएल त अब बढ्दै बढ्दैन बढ्दै बढ्दैन होइन, 534मा आएर ठ्याक्क बसेको छ, साइडवेजको लेभलमा चाहिँ छ, तर अब सपोर्टमा छ, मुभ नआउँदासम्म नजाँदा पनि हुन्छ। नयाँ इन्ट्रीको लागि पुरानो छ भने होल्ड गर्दा भयो। टार्गेट पहिलो 590को बन्छ है। रिडी बाई गर्दा कस्तो होला भन्नुहुन्छ। रिडीको कुरा गर्नुहुन्छ भने पर्खिनुहोस् न, 250सम्म आउन सक्ने चान्स देखियो। घलेम्दीको बाई पोइन्ट भन्नुहुन्छ। घलेम्दी अहिले बाई गर्न सकिने लेभलतिरै छ होइन। बोलिङ्गरको मिडल ब्यान्डबाट सकारात्मक रियाक्सन पनि छ, भोल्युम अलि आएको छैन, तर पनि हजुरले 256को स्टप लस सेट गरेर इन्ट्राडे लो बेसिसमा बाई गर्न मिल्छ। 80 र 294 पहिलो र दोस्रो टार्गेट हुन्छ। अलिक केही समयमा अलिक राम्रो टार्गेट पनि हामीले यसमा राख्न मिल्छ। सर अप्पर बाई गरेको फोर्थ मन्थ भयो 215को, मैले यो हाई क्याप छ राम्रो मुभ दिँदैन भनेर भनेको हो नि त होइन, गाह्रो हुन्छ यस्तोले मुभ दिनको लागि। 194मा छ, 191सम्म आउन सक्ला फेरि यसपटक पनि। एचआरएलको मैले कुरा गरिसकेँ। सरले एमडिबी अझै होल्ड गरिराख्नु भएको छ कि? म होल्डमै छु सर है, म एमडिबीमा एकदम मजाले होल्डमै छु र स्टिल थपी पनि रहेको छु बिस्तारै बिस्तारै। आफ्नो पैसा लगानी हो यसमा, मेरो लोनको पैसा छैन, सो मलाई समस्या पनि भएन। 560मा फेरि थप्ने हो आयो भने, अब ब्रेकडाउन हुन्छ भने पनि थप्दै जाने हो, यसबाट निस्किने भन्ने कुरो छैन अहिलेलाई। नमस्कार सर भन्नुहुन्छ, नमस्ते। अब यस्तो छ कि हामीले मार्केटमा पोजिसनल पनि गर्नुपर्छ, आजको भोलि मात्रै खोजेर त हुँदैन होइन। कुनै कुनै स्टकमा हो तपाईँले किन्दा बित्तिकै कमाउने भनेको, नत्र तपाईँले रणनीतिक हिसाबले लगानी गर्ने प्लान चाहिँ गर्नु नै पर्ने हुन्छ। रणनीतिक रूपमा लगानी गर्ने प्लान गर्नु भएन भने अब कुनैमा एक दुईवटामा सानो स्विङ किन्दा बित्तिकै खानु होला, तर सबै कम्पनीमा त्यस्तो सम्भव हुँदैन। त्यसकारण पनि तपाईँले कुनै पर्टिकुलर स्टकमा चाहिँ एकदम रणनीतिक हिसाबले लगानी गर्ने, केही लामो समय पोजिसन बनाउनु भएन भने राम्रो पैसा बन्दैन। यति कुरा चाहिँ मेरो अनुभवले बताउँछ। 2700 पुगेको एनएमआइसी 1500सम्म पनि झऱ्यो। 55ले टुप्पोमा पनि किनेको देखिन्थ्यो, त्यही देखेर 1800मा झर्दा किने, फेरि 1650मा थपेँ। अहिले पनि 55ले सेलभन्दा बाई बढी देखाउँछ, तर पनि बढ्न सकेन। 55कै होल्डिङ भएको जिएमएलआई यतिसम्म घटेको थिएन। एनएमआइसीको ब्रोकर होल्डिङ कि यो त यस्तो छ सर, होल्डिङ देखेर मात्रै नकिनौँ, मैले पहिले पनि भने हो हजुरलाई होइन, रेट कहाँ पुगेको छ त्यो पनि हेर्नुहोस् भन्ने गर्छु। होल्डिङबाट झुक्काउँछन्, एउटाबाट किनेर अर्कोबाट बेचिरहेको हुन्छ खेलाडीहरूले होइन। त्यस कारणले मैले चाहिँ होल्डिङ हेरेर मात्रै कारोबार गर्नु हुँदैन भन्ने नै मान्यता राख्छु। प्राविधिक विश्लेषण किन चाहिन्थ्यो त, नत्र होल्डिङ मात्रै हेरेर हुन्थ्यो भने होइन। चार्टले बताउँछ होइन बाई सेल के भइरहेछ भनेर। बजारले चाहिँ यसको चाहिँ तपाईँ 18 यहाँ डिस्ट्रिब्युसन देखिरहनु भएको छ त होइन, चार्टले बताइरहेछ। होल्डिङ पनि आफैमा एउटा आधार त हो होइन, तर त्यो मात्रै सब थोक होइन। अब यो ट्रेन्ड लाइनमा यसरी डिस्ट्रिब्युसन भइरहेछ, जब यो ट्रेन्ड लाइन ब्रेक गरेर माथि जान्छ अनि बल्ल जाने हो, नत्र पर्खिनुपर्छ, जानु हुँदैन। यसरी डाउन ट्रेन्डमा गइरहेको स्टकमा फसिन्छ है। जबसम्म यो यसरी ब्रेक गरेर माथि जाँदैन तबसम्म हामी जानु पर्दैन स्टकमा। होल्डिङ सब थोक होइन है साथीहरू, होल्डिङ मात्रै हेरेर जानुभयो भने झुक्किनुहुन्छ। धेरै जसो प्लेयरहरूले गर्न खोजेको पनि त्यही हुन्छ, एकतिर होल्डिङ देखाउने, एउटाबाट बाई गरेको गरे जस्तो देखाउने, तर अर्कोबाट बिस्तारै सेल नै आउट गर्दै जाने, त्यो गरिरहेको हुन्छ। थप्नुपर्ने भयो भने चाहिँ ब्रेकआउट नहुँदासम्म नथप्नुहोस् नै भन्छु मैले। यो ट्रेन्ड लाइन जुन घट्दो क्रमको ट्रेन्ड छ नि, लगभग यसरी ट्रेन्ड लाइन खिचेर टक्क बस्ने हो। भोल्युमसहित बुलिस क्यान्डल बनेर योभन्दा माथि क्लोज हुन्छ भने इन्ट्री गरिन्छ, नत्र भने पर्खिनुभन्दा बेटर केही पनि छैन। एसपिडिएल बाई जोन सर भन्नुहुन्छ। एसपिडिएलको कुरा गर्दाखेरि एसपिडिएल बोलिङ्गर मिडल ब्यान्ड 397बाट सकारात्मक रियाक्सन आउनु पर्यो कि भने चाहिँ विथ भोल्युम 420 माथिको क्लोजिङ हुनु पर्यो। क्लोजिङ बेसिसमा एकचोटि सेल गर्दा बेटर होला भन्ने सिनारियो चाहिँ रहेछ है यसको। जिएलएचको मैले अघि नै भनिसकेँ। इन्फिनिटी 820 को छ भन्नुहुन्छ आइएलबिएस। इन्फिनिटी लघुवित्त त माथि माथि पुगेको थियो, 820 को बाहिर छ अहिले होइन। लेटेस्ट बाई हो कि जस्तो लाग्यो तपाईँको, नत्र यो त धेरै माथि पनि पुगेको थियो, बेच्नु पर्थ्यो, छोड्नु भएछ। ठिकै छ, यो कम्पनीको सप्लाई 15,92,000 किता हो होइन। अहिले चाहिँ टेक्निकल्ली ब्रेकडाउन भएको अवस्था छ, अब पर्खिनुहोस् जस्तो लाग्यो मलाई त है, पर्खिनुपर्छ। किन्न चाहिँ तलै किन्नु भएको छ, यो त माथि नै पुगेको थियो कि 1500-1600 पनि पुगेको कम्पनी हो, 800 भने चाहिँ झन्डै आधीले घटेको छ पछिल्लो समय। अब लाभांश क्षमताको कुरा गर्नुहुन्छ भने त्यस्तो राम्रो लाभांश क्षमता छैन, एनपिएल अलिकति बेसी छ, फन्डामेन्टल अलिकति विकनेस चाहिँ देखियो इन्फिनिटीमा। एलबिएसमा सप्लाई चाहिँ एकदम कम पनि होइन है, तर अब बेच्ने भन्दा नि किता जोड्ने लेभलमा मैले इन्फिनिटी लघुवित्तलाई देखेँ है त आइएलबिएसको कुरा गर्दा। त्यसपछि रह्यो बोनस दिने कम्पनी 5वटा भनिदिनुहोस् न भन्नुहुन्छ। सानिमा ब्याङ्क, एमडिबी, कामना सेवा, केएमसिडिबी, जेबिएलबी हैन, थुप्रै छ त लाभांश दिन सक्ने। अहिले भर्खरै घोषणा गरेको युएआइएल लगायतका कम्पनीहरू छन्। यसको त खान पाइन्छ अहिले किन्दाखेरि पनि 10% बोनस सेयर छ। तर बजारको ताल यस्तै हो भने समय मूल्यपछि पनि घट्ने सम्भावना प्रबल चाहिँ रहन्छ फेरि है। एचआरएल 920 को बाई छ, एड गर्नको लागि फोन छ, मैले यसको बारेमा भने। युएलबिएसएल को भन्नुहुन्छ, युएलबिएसएल उपकार लघुवित्त वित्तीय संस्था चाहिँ अप ट्रेन्डमै छ होइन अहिलेसम्म त्यस्तो सिनारियो। अब चाहिँ होल्ड गर्नुहोस् है, हेर्नुहोस् त एडीमा बाई नै देखिन्छ, सो अहिलेसम्म होल्ड नै गर्दा होला, अझै पनि होल्ड गर्नुहोस्। यसको स्टप लस चाहिँ हिट भयो भने मात्रै हो, नत्र मार्केटले थोरै साथ दियो भने माथि नै जाने सम्भावना प्रबल देखियो। युएसएचइसी भन्नुभएको छ, अप्पर सोलु हाइड्रो पावर 421मा छ होइन। यसको अनलक डेट हेरौँ, 25को 7/13 हो, नजाउँ होला है, नजाउँ होला, घट्यो भनेर गइहाल्ने भन्ने कुरा भएन। किता धेरै नै छ त, 1 करोड यता छ, 13 लाख यता छ, झन्डै 20 लाख यता छ है, 421। यो चाहिँ फन्डामेन्टल भने त्यति नराम्रो पनि रहेनछ, इपिएसहरू नेटवर्कहरू अप्पर सोलु हाइड्रोको ठिकै राम्रै रहेछ। अनलक पछि जानु होला नि त, अनलक पछि के हुनसक्छ भन्दा त्यो बिएचडिसीमा जस्तै अब यो धेरै घटेको छ, त्यही भएर सानो स्विङ चाहिँ दिन सक्छन् तर थाम्न सक्दैनन्। मैले यसमा पनि त्यही भने हो, सानो स्विङ हुन्छ, थामिन गाह्रो पर्छ भनेको फेरि त्यही ठाउँमा आउन लागिसकेको छ। सेलको भनिदिइसकेँ मैले होइन। एनजिपिएल के गर्ने सर, रिएडर सेल भन्नुहुन्छ। एनजिपिएलमा अझै पनि प्लेयरहरू चाहिँ निस्किसकेको जस्तो सिनारियो चाहिँ छैन, तर पछिल्लो समय टेक्निकल्ली चाहिँ त्यति राम्रो सिनारियो पनि छैन। ट्रेन लाइन भत्काएको छ, त्यस कारणले अलिक सचेत हुनुहोला। डिस्ट्रिब्युसन लाइन बन्यो, अब नयाँ इन्ट्रीको लागि चाहिँ सोच्नुपर्छ। जबसम्म यसले चाहिँ 409 भन्दा माथि विथ भोल्युम ब्रेकआउट दिँदैन नजाँदा हुन्छ है। शिवश्रीमा बरु ठिक छ, शिवश्रीमा बरु ठिक छ। यो लेभल ब्रेकआउट भने क्विक इन्ट्री गर्नु होला। 254को ब्रेकआउट दिन्छ भने यसमा क्विक इन्ट्री गर्न सक्नुहुन्छ। पछिल्लो समय भोल्युमसहित बसिरहेछ, यसले आजको दिनमा ब्रेकआउट गर्छ भने बाई गर्न पनि सकिन्छ र तपाईँले 300को पहिलो टार्गेट सेट गर्नु होला यसमा है। 1:1को राइट सेयर अप्रुभ हुने सम्भावना प्रबल देखिरहेको छु अब निकट भविष्यमा, त्यसकारण पनि यसमा मोमेन्टम देखिया हो कि जस्तो छ। सेल र शिवश्री दुइटै होल्ड गर्दा हुन्छ। आरम्भ चौतारी अब किन्न मिल्छ कि नै? गजब बाइजोनमा आएको छ त होइन र, 1000को नजिकमा एसिएल बिएसएल आरम्भ चौतारी मजाले किन्न मिल्छ नि, हेर्नुहोस् त राम्रो सुपर ट्रेन्डमा छ, बाई गर्न मिल्छ है। त्यसपछि रह्यो एनएचपिसी किन्न बढेन सर, त्यो त बायर्सहरू नआएर नबढेको सिम्पल कुरा छ होइन। यस्ता त कति कति छन्, यो आश्चर्यको विषय नै भएन। यो त बरु केही फन्डामेन्टल राम्रो पनि छैन, किन बढेन भन्ने जिज्ञासा पनि खासै नराख्दा पनि भइहाल्यो। कस्ता अच्छा अच्छा कम्पनीहरू चाहिँ बढिरहेको छैनन्, हुन त कस्ता अच्छा अच्छा कम्पनी नबढ्नु, अहिले एक से एक मयौँ भन्ने खेलाडीहरूले पनि अहिलेको बजारको भ्यू पाउन नसक्नु अहिलेको बजारको विशेषता यस्तै छ सर है। के भइरह हो बजारमा, के खोजिरह हो बजारले, किन यस्तो भइरहेको छ, किन कुनै कम्पनीहरू चाहिँ बढेको बढै गरिरहेछ होइन, किन अरू कम्पनीमा हलचल छैन, किन पत्तासम्म हल्लिरहेको छैन कतिपयको भन्ने कुराहरू चाहिँ एकदमै रहस्यमय तरिकाले देखिन्छ र अलि आश्चर्य लाग्दा कुराहरू छन् अहिले नेपालको सेयर बजारमा। जस्तो तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, यो बिबिसिएल भन्ने कम्पनी कहाँ पुग्यो हेर्नुहोस् त, कति लामो समय नचलेर प्यानिक भएर बसेको स्टक थियो, चलेपछि कसरी चल्यो चल्यो। अब यहाँ खासमा यो लेभलमा साइडमा जसले होल्ड गर्यो नि त्यसले त सानो स्विङ जाँदा बित्तिकै बेचिदिनु भयो पक्कै पनि है। फेरि अर्को जसले उठाएको थियो उसले पो यसमा नाफा कमायो त होइन। जो वास्तविक होल्डरले चाहिँ यसमा कमै नाफा कमायो भन्ने लाग्छ मलाई। यो किन यसरी यहाँसम्म पुर्याइयो होइन, अब अरू कम्पनीहरू किन बढ्दै बढ्दैनन् राम्रो फन्डामेन्टल भएका, इभन साहसको फन्डामेन्टल बिपिसिएलको भन्दा दुई गुणा राम्रो छ भन्छु म त होइन। अहिले भने अलिअलि मुभ हुन खोजेको छ, तर त्यो बढिरहँदा यो त बढेन नि त। यसमा पनि किन भन्ने कुरा भएन, त्यसमा डिमान्ड क्रिएट भयो, बढ्यो होइन। तर बजारमा अहिले एकदम राम्रै मान्छेहरू, पुरानो अनुभवीहरूले पनि धेरै कुराको भ्याउ पाउन नसकेको अवस्था छ होइन। बजारले धेरैलाई अन्यलतातर्फ धकेलिरहेको छ, किन यस्तो भइरहेको छ भन्ने खालको क्वेसन चाहिँ सबको मनमा छ र नयाँ लगानीकर्ताहरू एकदमै आत्तिनुहुन्छ, आत्तिनु पनि भएको छ जस्तो लाग्छ। यो आत्तिने बेला चाहिँ होइन, रणनीतिक लगानी नै गर्ने बेला हो। मैले अघि नै हिजो नै इक्जाम्पल दिइरहेको छु, बर्खामा पानी किन पर्यो भनेर सवाल गर्नु नै पर्दैन, बर्खामा पानी पर्छ नै। असार मसान्तरमा पनि मसान्तर प्रभाव पर्छ, बजार घट्छ अथवा साइडवेज बस्छ, थोरै बढे पनि फेरि घटिहाल्छ, थोरै बढ्छ प्रफिट बुक आउँछ। यो बेलाको विशेषता नै हो बजारको होइन। सर्पोमा किन विष छ भन्नु, बर्खामा किन पानी पर्छ भन्नु होइन, हिमालमा किन हिउँ छ भन्नु जस्तै सवाल हो। किन गुड न्युजको बावजुद पनि बढेन भन्नुको पछाडिको कारण चाहिँ त्यही हो कि 20 गतेसम्म चाहिँ लगभग लगभग मसान्तर प्रभाव देखिन्छ। सानोतिनो मुभ आउँछ भने पनि त्यति बेला बेचेर नै हिसाब मिलाउने काम बढी हुनसक्छ। त्यसकारण यो बेला नआत्तिनु नै सबसे बेटर कुरा हो भन्ने सुझाव पनि रहन्छ मेरो। एनआरएनको राइट छ कि छैन भन्नुहुन्छ, एनआरएनको छ कुरा चाहिँ छ सर है। अब म यसमा बसिरहनु भन्दिनँ, अनि हरेक स्विङहरू बेच्ने मौका हो एनआरएनको। जिसिआरमा केही पाक्दैछ सर, आज नै घट्न पक्कै मानेन, त्यस्तै लाग्छ मलाई पनि है सर। पछिल्लो समय भोल्युम सेट कारोबार पनि भयो, माथि माथि सस्टेन हुने एटेम्प पनि गरिरहेछ, बोलिङ्गरको मिडल ब्यान्डमाथि सस्टेन पनि भइरहेछ र दिनभरिमा चाहिँ तल पनि खासै आउन मान्दैन। त्यस कारणले केही हुन आँटेको हो कि जस्तो मलाई पनि लाग्छ। 530को लेभलको ब्रेकआउट कुरिरहेको हो होइन। उसो त यसले ट्रेन्ड लाइनको ब्रेकआउट दिया हो, यो जुन एउटा घट्दो क्रमको ट्रेन्ड लाइन थियो त्यो भत्किनु नै यसमा सबसे राम्रो कुरा हो र रिटेस्टको लागि पनि आएको छ। अब यहाँबाट बढ्छ भने त एउटा गजबको मुभको अपेक्षा हामीले गर्न सकिहाल्यो है। एनएमआइसी अर ओएमपिएलको पनि भनिदिनुहोस् भन्नुहुन्छ। एनएमआइसी नेपाल माइक्रो लाइफको अब यो ट्रेन्ड लाइन ब्रेक नहुँदासम्म नजानुहोस् है। ओएमपिएलको कुरा गरौँ। ओएमपिएलमा रिस्क लिन सकिने समय आयो है, रिस्क लिन मिल्छ अब चाहिँ, तर एकदम टाइटली स्टप लस पनि सेट गर्नु होला। यसले ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दियो, यसको क्यारेक्टर चेन्ज हुन सक्ने सम्भावना छ। अब यसले चाहिँ हायर हाई र हायर लोको श्रृङ्खला बनाउन सक्छ। यो यसले रेसिस्टेन्सको सामना गर्छ कतिमा भन्नुहुन्छ भने 1504को लेभलमा यसले रेसिस्टेन्सको सामना गर्न सक्छ। त्यहाँ बोलिङ्गरको मिडल ब्यान्ड छ है। अब यसले हायर हाई र हायर लोको श्रृङ्खला बनाउँछ या लोवर हाई बनाएर तल झर्छ त्यो हेर्न बाँकी छ। केही जोखिम भने लिन मिल्छ र स्टप लस सेट गरेर स्टप लस बन्छ अबको कहाँ त भन्दा यो लेभल 1252 भन्दा तल लाग्छ भने स्टप लस हिट हुनेछ। फन्डामेन्टल राम्रो होइन, ठिक ठिकै हो। यसको चाहिँ सप्लाई कम भएको कारणले प्लेयरहरूले चाह्यो भने खेलाउन सक्छ। शिवश्री 251 बाई गर्ने टार्गेट मैले भनिसकेँ। राम्रो प्रस्तुति सर भन्नुहुन्छ, धन्यवाद। जोशी के गर्ने सर, 450को बाइङ छ राइटको लागि किनेको, अब बुक क्लोज भइसक्यो होइन। जोशी अब बिस्तारै सेल आउट गर्नुहोस्, तपाईँलाई राम्रै मुनाफा हुन्छ, अब धेरै बसिरहने होइन। र यो ट्रेन्ड लाइन छ नि, यो ट्रेन्ड लाइन भत्किन्छ भने सेल आउट पुरै गरिहाल्नु होला, नत्र भने इन्टरडेमा अब 400 माथि चाहिँ सकेसम्म बिस्तारै निस्किँदै जानुहोस्। अब रिस्क बढ्दै गयो है, अब योभन्दा धेरै माथि जान सक्ने सम्भावना न्यून छ। पिएमएचपिएल कस्तो छ भन्नुहुन्छ। पिएमएचपिएलमा पछिल्लो समय मुभ त देखिएको छ होइन, ठिकै स्टक हो, तर अब यसमा पनि ठ्याक्कै रेसिस्टेन्स एरिया छ, प्रफिट बुकिङतर्फ लाग्नुहोस् है। 417को बाँकी अब फाइदा अरूले खाए पनि भयो, तपाईँलाई पुग्छ यति भएपछि। सर नमस्ते, एचआरएल डाउन जान लागेको र ब्रेकडाउन भयो भने जान सक्छ है, ब्रेकडाउन भयो भने सपोर्टमा छ, ब्रेकडाउन भने अलिकति तल सर्न सक्छ। एलइसी सपोर्टबाट केही समय साइडवेजमा छ एचआरएल। एलइसी पर्खिनुहोस् कि भने रिभर्सल क्यान्डल कुर्नुहोस् कि भने चाहिँ 207। शिवश्री अर सिएचएल which, निसन्देह रूपमा शिवश्री नि, निसन्देह रूपमा है। अब यो सिएचएल भनेको चाहिँ निचोरेर फालेको कागती हो, यो शिवश्री भनेको चाहिँ, शिवश्री भनेको भर्खर रस लाग्दैछ है, यसको रस तपाईँ खान पाउने हो, यसको त निचोरेर फ्यालिसके थुकिसके सबैले होइन, माइन्ड नगर्नु होला, तर मेरो विचारमा त्यस्तो लाग्छ कि अब यो राइट सेयर पचायो सबै कुरा भयो होइन, यसको रौनक धौनक सबै सकिन आँटिसक्यो कि भने शिवश्रीमा अब राइटको प्रसङ्ग छ, अप्रुभ होला, फन्डाहरू छ नि त्यसमा।
पिपिसिएलको टार्गेट भन्नुहुन्छ, यो 400तिर लागेको हो कि जस्तो देखिन्छ है। 389 पहिलो टार्गेट है त पिपिसिएलको। त्यसपछि गएर बाई गर्ने कुनै राम्रो स्टक दिनुहोस् भन्नुहुन्छ। बाई गर्ने त अब कस्तो लागि, तपाईँ इन्भेस्टरको लागि त म 101 स्टक दिन सक्छु होइन, ट्रेडरको लागि हो भने पनि केही दिन त सकि नै हालिन्छ। जस्तो तपाईँले पछिल्लो समय हाई भोल्युमसहित कारोबार भइरहेको सेललाई नजरमा राख्न सक्नुहुन्छ, किनिहाल्नुहोस् भनेको होइन। मुभ स्टार्ट भयो भने करेक्सनमा छ होइन, रिटेस्टको लागि 294सम्म आउन सक्छ। यसमा अलिक भोल्युमसहित कारोबार हुन खोजिरहेछ। अलिकति सस्तोबाट बढ्न बाँकी एउटा जिएलएच पनि हो कि जस्तो लाग्छ। अल्ट्रा लो क्यापहरू 101 छन्, एमसिएचएल राम्रो सपोर्टतिर आइरहेको छ, ट्रेन्ड लाइनको सपोर्ट 1मा आएको छ, फेरि ट्रेन्ड लाइन सपोर्ट 2500को नियरमा छ, रिभर्सल टाइपको क्यान्डलहरू फर्मेसन हुँदैछन् होइन। अल्ट्रा लो क्यापहरूमा पनि अलिअलि हेर्नुहोस्, एएचएल पनि धेरै घटिसक्यो होइन, सिकेएचएल छ अल्ट्रा लो क्यापमा। यद्यपि अल्ट्रा लो क्यापहरू खासै चलेको त छैन, तर निकट भविष्य बेटर छ कि भन्ने लाग्छ। अनि युएमआरएच भन्ने स्टक हेर्न सक्नुहुन्छ, फन्डामेन्टल राम्रो, सप्लाई कम भएको। एमडिबी, कामना सेवा जस्ता स्टकहरू 101 छन्। कुन सेक्टरको कस्तो खालको होइन त्यो भन्नुहोस् न, सजिलो हुन्छ। भाइ ब्याङ्क किन्ने सुझाव कसैलाई आउँदैन, आज 1.5 यसले हाइड्रो नै हो जे हो अहिले बढ्नसम्मलाई अहिले किन्ने भन्दै म सबै बेचेर बस्ने भन्नु। पहिलो कुरा त हजुरको कमेन्ट अलिक क्लियर भएन होइन। ब्याङ्क किन्नै नहुने भन्ने पनि होइन, अब सिनारियो अनुसार हामीले ब्याङ्क पनि किन्नुपर्छ। सबै सेक्टर आफ्नो ठाउँमा भ्यालुएबल छन्। कुरो के हो भन्दा ब्याङ्कले खासै खुसी चाहिँ दिन सकेन, फटक्कै सकेन होइन। अरू सेक्टरमा बरु समयअनुसार राम्रो मुभ आउने, कमाउने मौका दिने पनि गरेको छ भने ब्याङ्कमा त्यो सिनारियो एकदम कम छ। एक लट चाहिँ दियो, 150तिरका ब्याङ्कहरू मैले 250तिर पनि बेचेको हो, 150सम्म झरेको थियो ब्याङ्कहरू, अहिले 200तिर छ। किन्ने बेला त हो जस्तो लाग्छ मलाई त सर ब्याङ्कहरू बिस्तारै टाइम लाग्छ, तर रिस्क पनि त एकदम कम छ नि त्यसमा। अब NIL CLI sold hold or average, hold and average, तनाव लिने बेला होइन सर है। शिवश्री बढ्यो है, अब हाम्रो पालो आयो भन्नुहुन्छ, पालो आए त गजब हुन्थ्यो सर। सर ओएमपिएल प्योरलाई लिँदा हुन्छ भन्नुहुन्छ, सायद अघि मैले यसको भने क्यारे होइन, ओएमपिएलको भन्दा प्योर हेरौँ है, प्योरको पनि त्यस्तै त्यस्तै देखिन्छ क्यारे यो पछिल्लो समय। अब प्योरको कुरा गर्दाखेरि अब लिन मिल्यो, घट्ने क्रम रोकियो होइन, तर स्टप लस हुन्छ है, 881 भन्दा तल लाग्यो भने चाहिँ अब 100 रुपियाँकै तलमाथि हुन्छ होइन, ख्याल चाहिँ गर्नुपर्छ, अलर्ट चाहिँ रहनुपर्छ, हाई रिस्क हो। एसएचपिसीको कुरा गर्नुभएको छ, एसएचपिसीको सपोर्ट 1मा आइपुग्यो है, ट्रेन्ड लाइन सपोर्टमा आयो, मुभ त यसले बेला बेलामा दिने गरेको। अब फर्किन चाहिँ यो फर्किने नै हो भन्ने लाग्छ, प्लेयरहरूले पुरै एक्जिट गरेको जस्तो मलाई लाग्दैन। अब S1 592, S2 553, अब कुन लेभलबाट फर्किन्छ है त, 553सम्म आउँछ भने केही रिस्क लिउँला, यहाँ पनि लिनै नमिल्ने भन्ने होइन, पर्खिनुहोस्, यहाँबाट रिभर्सलको क्यान्डल बनोस् पहिला। टिबिसिएलले त स्टप लस हिट गर्न लाग्दा भोल्युम पनि बढेर आएको छ, के गरौँ भन्नुहुन्छ। ट्रेडको लागि किनेको स्टकमा ट्याक्कै स्टप लस हिट भयो भने झ्याप निस्किहाल्ने हो सर। टिबिसिएल हिट भएको छैन है, हिट भएको छैन, यसले चाहिँ यो लेभल ब्रेक गर्नु पऱ्यो, 460 सपोर्ट रेन्ज हो। भोलि भयो भने त डब्लु प्याटर्न रहेछ, भोलि बढ्यो भयो भने त डब्लु प्याटर्न रहेछ भन्नुहुन्छ, सायद नेप्सेको कुरा गर्नुभयो होला होइन, अरूले स्टक भन्नुभयो कि आज बढ्यो भने नेप्से चाहिँ केही पोजिटिभ हुनसक्छ सानो स्विङको लागि भन्ने लाग्छ। न्यू इन्ट्रीको लागि एमएचएल भन्नुहुन्छ, एमएचएल यसको चाहिँ 571मा आइपुग्यो, अनलक डेट नजिक छ, नजानुस् भन्ने सुझाव रहन्छ मेरो त। अनलक डेट त यति आइसक्यो त, 25को 8 महिना 2 तारिकमा छ, रिस्क हुन्छ सर। प्योरको कुरा भइहाल्यो। सालीको राइट सेयर खातामा कहिले आउँछ? एसएनएलआईको अब आउने बेला हुन आँट्यो सर, खानी खोलाको सेल टार्गेट भन्नुहुन्छ, भर्खर सुरु भएको छ, 400 त पुग्नुपर्ने हो। खानी खोला पनि, खानी खोला 400सम्म पुग्न सक्छ है। यसले चाहिँ 300तिर त 98मा रेसिस्टेन्स छ, 440 है यसपछिको टार्गेट चाहिँ, अनि 480सम्म बढीमा। शिवश्रीको होल्ड गर्दा होला। धेरै दिनदेखि म्यानुबाट शिवममा टप भोल्युम टर्नओभरमा नेगेटिभ भए पनि रिस्क लिँदा कस्तो होला? हुन्छ सर, शिवममा अब रिस्क एकदम न्यून छ है, एकदम राम्रो सपोर्टमा आइपुग्यो 500मा, भोल्युम टर्नओभर पनि टपमा आइरहेछ, केही हुन्छ कि रिभर्स भयो भने कन्फर्मेसन कुर्नेहरूले चाहिँ यो ट्रेन्ड लाइनको 520को ब्रेकआउट पछि जानुपर्ने हुन्छ है। नमस्कार, यो पिसिएल 455को छ भन्नुहुन्छ, यसले पनि झुक्क्यायो है, धेरैलाई झुक्कायो, राम्रै जाला जस्तो गरेर फेरि राम्रै करेक्सन पनि दियो। सपोर्ट 1मा आइपुगेको छ, त्यसपछि 383सम्म अर्को सपोर्ट छ। युपिसिएल रिभर्सल क्यान्डल छ, आज हिजोको क्लोजभन्दा माथि बन्छ भने केही आशा गर्ने ठाउँ छ, होइन भने यसले दिन्छ 387को करेक्सन। कमोर सर्वोत्तम बाई गरियो भन्नुहुन्छ, ओके छ है, बेटर नै छन् यिनीहरू। नमस्कार गुरु, धन्यवाद हजुरलाई भन्नुहुन्छ, धन्यवाद हजुरलाई पनि। एकेजेसिएल अकुमुलेसन हो कि डिस्ट्रिब्युसन हो भन्नुहुन्छ। एकेजेसिएल अझै त अकुमुलेसन त देखिएको छैन सर, डिस्ट्रिब्युसनै देखिन्छ। एचएलको बाई पोइन्टमै छ है, एचएल एमएसएचएल भन्नुभएको छ, एमएसएचएल मिड सोलु हो, मिड सोलु हाइड्रो पावर 748 26को 9, फन्डामेन्टल ठिकै छ। यो लेभल हेर्नुहोस् न, S1मा आइपुग्यो 850, अनि त्यसपछि गएर 821 अर्को सपोर्ट छ है। सप्लाई चाहिँ कम नै छ, फन्डामेन्टल पनि राम्रै हो। 700को एमसिएचएल बाई छ, धेरै नै लस भयो। 700मा एमसिएचएल कहिले पुगेर हो सर? पुग्यो र एकदम टप टुप्पोमै पर्नु भएको रहेछ होइन। अब एभरेज गर्नु सर, 527 200 अङ्क घटेपछि पनि एभरेज डाउन गर्नु भएन भने गाह्रो पर्छ, एभरेज डाउन गर्नु बेटर हुन्छ यो लेभलमा है। ऊर्जाको कुरा भयो। जेबिबिएल बाई गर्दा कस्तो होला भन्नुहुन्छ, लाभांश दिन सक्ने क्षमता त छैन क्यारे यसको होइन, घट्न चाहिँ अब 300मै आइपुग्यो, के भन्ने नमिल्ने भन्ने त कुरै भएन, अल्ट्रा सस्तो भइसक्यो त है, बाई गर्न मिल्छ। अब मैले आज क्यान्डल स्टिकको आधारमा केही कम्पनीको लिस्ट देखाउँला भनेको थिएँ। पोजिटिभ क्यान्डल बनेका, इन्भर्टेड ह्यामर बनेका कम्पनीहरू पिएमएलआई, एमइएचएल, बिएचपिएल, अब यसमध्ये पनि केही हेरौँ है त। एसएलबिबिएल स्वरोजगार फन्डामेन्टल राम्रो छ, सप्लाई पनि कम नै छ, वाचमा राख्न सक्नुहुन्छ। अबको स्टप लस 840 हुन्छ, S2 816 है, ब्रेकडाउन भयो भने हामीले 800को नियरसम्म किन्न पाउन सक्छौँ। जिबिएल अर्को फन्डामेन्टल राम्रो हाइड्रो पावर 443मा छ, बाई गर्न मिल्छ। यो त तपाईँको 424देखि लिएर अहिलेको लेभल सपोर्ट रेन्ज हो, ट्रेन्ड लाइनको पनि सपोर्टमै छ क्यारे। अलिक पोजिसनल बायर्सहरूको लागि है, सर्ट टर्मको लागि भन्दा पनि थोरै पोजिसनलहरूको लागि चाहिँ यो ओके छ। कहाँ आउन सक्छ त भन्दा यो लेभल 436सम्म झर्छ कि। यहाँ थुप्रै कम्पनीहरू छ, मैले केही यसबाट पनि चुज गरेँ। एमसिएचएल पनि रिभर्सल क्यान्डल बनायो है, अब यसलाई पनि हेर्न मिल्छ। इन्भर्टेड ह्यामर क्यान्डल आज चाहिँ 527 भन्दा माथि क्लोज हुन्छ भने हामी यसमा पोजिटिभ अपेक्षा गर्न सक्छौँ, मुभको अपेक्षा गर्न सक्छौँ। त्यसपछि रहेको छ एमएसएलबी पनि पोजिटिभ क्यान्डल इन्भर्टेड ह्यामरमा छ, 1167 सपोर्ट डबल टप एरियाको नियर आउँदैछ 1130। निप्रा पनि इन्भर्टेड ह्यामर क्यान्डलमा छ, डबल टप डबल बटम नै लगाइरहेछ। युपिसिएल, जिएमएलआई, सिटी लगायतका कम्पनी थुप्रै छ है इन्भर्टेड ह्यामर बनेका। मर्निङ स्टार 6वटामा बनेको छ। जिएमएफबिएस गणपति लघुवित्त 1476 मर्निङ स्टार बनाउँदैछ, रिभर्सल सङ्केत छ। एमकेजेसीमा पनि मर्निङ स्टार छ। एसकेबिबिएल, सिएचडिसी, तर म खासै रिकमेन्ड गर्दिनँ यो स्टकलाई। सिटिजन ब्याङ्क र एनआइएमबी मर्निङ स्टार। यसमध्ये पनि बेस्ट अफ the best एक नम्बरमै मैले जिएमएफ अल्ट्रा लो क्यापबाट यो ठिक हुनसक्छ है, एकदम राम्रो करेक्सनमा पनि देखियो।
ट्विजर बटम बनाएको छ दुईटा कम्पनीले, भगवती र एचपिपिएलमा छ। हाई रिस्कमा पर्यो एचपिपिएल, भगवती चाहिँ 900मा रहेछ। स्टप लस यसको टाढा छैन, 885 बिलो लाग्छ भने स्टप लस हुन्छ। बुलिस किकर 14वटामा बनेको छ, OMPL, BPCL, Shivshri, CBL, NRN, LSL, MKCL, HBL, GCIL, TPC, PMHBL, MHNL, MHCL र एमबिएल। एमएचसिएल 400 समथिङमा आइसकेछ। पियर्सिङ प्याटर्न चारवटामा बनेको छ, बिएचडिसी, बिएनएचसी, पिपिएल र क्रेस्ट। बुलिस हरामी बनेको छ ग्लोबल आइएमई, जेबिएलबी र न्यादीमा। थ्री व्हाइट सोल्जर्स बनेको छ जोशीमा, एसपिएलमा। त्यसै गरी बुलिस माराबुजु छ युएनएलमा र राइजिङ विन्डो बनेको छ सिएचएलमा। यति रह्यो आजको लागि। नेक्स्ट भिडियोमा फेरि भेटौँला। भोजन पर्सु। नमस्कार, शुभ समय।